यो माटोको सुगन्ध मेरो मुटुको धड्कन, यो आकाशको छाया मेरो सपना, मेरो जीवन। सहरको चमकले देख्न सकेन गाउँको माया मेरो मनको धन। सपना गाउँको हामी मिलेर बनाउँछौँ, पसिनाले यो माटोमा सोना फुलाउँछौँ। सपना गाउँको सहरभन्दा राम्रो, हाम्रो माया गाउँको संसारभन्दा प्यारो। यहाँ छ हाम्रो पहिचान, यहाँ छ हाम्रो जरा, हाम्रो हातले बनाउँछौँ नयाँ बिहानीको कुरा। सहयोग र माया यही हो हाम्रो बाटो, हाम्रो गाउँ हाम्रो गर्व, यही हो हाम्रो नाता। सपना गाउँको हामी मिलेर बनाउँछौँ, पसिनाले यो माटोमा सोना फुलाउँछौँ। सपना गाउँको सहरभन्दा राम्रो, हाम्रो माया गाउँको संसारभन्दा प्यारो।
भाउजू, भाउजू पख्नु त एकछिन, पानी लिनु हिँड्नुभएको?
हजुर।
हिँड्नु।
हे राम, यो गाउँ पनि गजबको छ। बिहानदेखि बेलुकीसम्म कामै काम। हामी बुहारी भएर रमाउने दिन कहिले होला?
ए भाउजू, बिहान बिहान गुनासोको गाग्री लिएर हिँड्नुहुन्छ त। मलाई त गाग्री भन्दा पनि हजुरको कुरा पो रमाइलो लाग्छ।
यतिरी नक्कली बोल्दैमा चतुराई भइन्छ र? हामी त पानी बोक्दा बोक्दै पिँढीमा पुगेका हौँ। तिमीहरू पो मनमा नै सोचेर गहिरो पोखरी बनाउँछौ।
मलाई त लाग्छ हाम्रो गाउँमा केही फरक हुनुपर्छ। भाउजू, यहाँको खोला नाला भिर पाखा हाम्रो सबैको कथा चलचित्र जस्तै लाग्छ।
ए सपना, तिमी साँच्चैको फरक छौ। भिरको बाटोमा नि आशाको छाया देख्छौ।
अधुरो प्रेम मायाको चिठी, म त यी कथा खोल्न चाहन्छु।
यस्तो छोरी पायो भने त गाउँलेले पनि कविता लेख्छन् होला।
दाइ पख्नु है।
ए ल आउनु बहिनी।
ल भाउजू, हजुर जानु, म दाइसँग गफ गर्दै जान्छु है।
ए दिदी, घाँस काट्न नि आइसक्नु भयो?
म त आज बिहानै गएको थिएँ नि बहिनी, तिमी किन ढिला?
अँ त नि, म नि पानी थाप्न हिँडेको, त्यहाँ माथि सपनालाई भेट भएर त्यही भुलाइदिन्, बुढाले मार्ने भयो।
म जान्छु है त बहिनी। ल।
ल।
फेरि पनि रक्सी? बिहान उठेदेखि अहिलेसम्म तिमीले के काम गर्यौ? हँ?
काम त जिन्दगीले गर्नुपर्ने हो नि त, म त जस्ताको तस्तै बाँचिरहेको छु।
बाँचेर मात्र हुन्छ? घरको काम बाहिरको काम कति हुन्छ छोरा मान्छेको। तिमीहरू त खालि रक्सी मात्र खान पाए हुन्छ भन्छौ।
हेर न, म तिमीलाई कति माया गर्छु, यो त मेरो थेरापी हो नि बुढी।
यो पनि थेरापी हो, यो बर्बादी हो। अबदेखि रक्सीको बोतल लिएर आयो भने घरमा नालीमा लगेर फालिदिन्छु, बुझ्यौ? राहत तिमीलाई दिएको 12 वर्ष भयो, अब म सहन सक्दिनँ। न त तिमीले राम्रोसँग काम गर्छौ, न त राम्रोसँग बोल्छौ।
तिमी त सरकार जस्तै रहेछौ, खालि कर मात्रै लिने।
रात दिँदै नदिने। बुढी अलिकति चना भुटा त रक्सीसित खानु पर्यो।
चना होइन, अब यो काम गर्ने, यो काम गरेन भने यो कानमा समातेर तानेर काममा लगाउँछु म।
बुढी भन्ने जात यस्तै हो, आँखा चिम्लेर आफू त झोल पाइयो कि हिँड्यो है,
फेरि कहाँ हिँडे कहाँ? अनि काममा लाएर कहाँ हिँडे, काम नगरे कहाँ हिँडे?
आँखा चिम्लेर।
पक अहिले घर त आउलास् नि।
भुटेको मकै कोदाको रोटी अर्गानिक हुन्छ। मोमो र चाउमिन किन खान्छन् कुन्नी? गाउँको वातावरण हावापानी यति सुन्दर छ, सहरतिरै मान्छे किन जान्छन् कुन्नी? आहा, कस्तो राम्रो लेखेको बुढी।
मोबाइल चलाउनु जस्तो सजिलो घर देश चलाउनु छैन के रे बुढा?
अब देश नेताले चलाएकै छन्, अब घर यति सुन्दर तरिकाले तिमीले चलाएकै छौ। मलाई चाहिँ त्यत्तिकै प्रधानमन्त्री जस्तो महसुस भइरहेछ तिम्रो अगाडि, बुझ्यौ नि?
ए प्रधानमन्त्री जसले चुनावमा ठुल्ठुला कुरा गर्छ त्यसपछि ज्याउ।
सुन्तला र स्याउ तिमीले कुरो नबुझेर केही न केहीको झ्याउ भने जस्तै। अब म प्रधानमन्त्री भएपछि तिमी गृहमन्त्री भएनौ? अब गृहमन्त्रीको अगाडि बोल्न पाउने होइन। अब म त निरीह साम्चा जस्तो मौन बस्नुपर्छ।
ए हो है, बिहानदेखिको बेलुकीसम्म काम केही छैन, मुख मात्रै चलाउँदै हिँड्ने हो। अबको बैठकमा तिमीलाई बर्खास्त गरिदिन्छु।
अँ, तिमीले बर्खास्त गरेर बर्खास्त हुने के रे, तिमीले बन्द गरेर संसद बन्द हुने के रे? ठुलो कुरा गर्दै रहेछन्। जाउ चिया बनाएर लिएर आऊ।
यो कपडा धोइदेऊ नि त, अनि चिया ल्याइदेऊला। तिमीलाई माया पनि गरिरहनु पर्ने, चिया पनि छिनछिनमा चाहिने।
ए बुढी, तिमी त मेरो प्रधानमन्त्री पनि हौ, गृहमन्त्री नि हौ, प्रेम मन्त्री पनि हौ के रे नि? तिमी पनि।
यो गाउँ पनि कस्तो भएको, न राम्रो बाटो छ न युवाहरूलाई केही रोजगार। युवाहरू जति सबै सहरतिर पलायन हुँदैछन्।
तिमी के गर्न सक्छौ माया? यहाँ यस्तै हो, सब बुढापाका मात्रै छन्। यहाँ समय बिस्तारै चल्छ। अनि सहर जस्तो रमाइलो कहाँ हुन्छ र हाम्रो?
मलाई थाहा छ यो गाउँमा कसैले प्रयास नगर्ने हो भनेदेखि यो गाउँ पिछडिनेछ। तिमीले सक्छौ भने साथ देऊ।
माया, तिमीले यो गर्न सक्छौ भन्ने मलाई लागेको छ। तिमीलाई थाहा छ, यो गाउँको मान्छेहरूले परिवर्तन चाहँदैन, तिनीहरू आफ्नै तरिकामा खुसी छन्।
सायद तिमीलाई त्यस्तो लाग्छ होला, तर मलाई विश्वास छ यो गाउँका केही मान्छेहरूले यो गाउँमा नयाँ कुरा र यो गाउँलाई राम्रो बनाउन चाहन्छ र म ती मान्छेहरूलाई समेटेर उनीहरूसँगै मिलेर राम्रो काम गर्नेछु।
कहिलेकाहीँ त तिमीले पनि जिद्दी कुरा गर्छौ माया। जे होस्, तिमीले सोचेको कुरा सबै पुरा होस्, तर मलाई लाग्छ यो सबै समयको बर्बादी हो। आज घाम पनि लागेन, ए म त मजाले शीतल तापेर बस्छु।
धन्यवाद भोल्टे, तिमीले साथ नदिए पनि तिम्रो शुभकामना नै मेरो लागि ठुलो हुनेछ र म यो गाउँमा केही गरेर देखाउँछु। ल ल भोल्टे, तिमी सधैँ नै आराम गरिरहन्छौ, आरामै गरेर बसिराख, म चाहिँ मेरो कामतिर लागेँ।
मेरो ज्यान दुखिरहेछ, आनन्दले सुत्छु म।
होइन है बुढा, आजभोलि हाम्रो नानीलाई के भएछ र? घरमा त एकछिन बास छैन त।
मेरो बहिनीप्रति मलाई पूर्ण विश्वास, उसले त्यस्तो गल्ती काम गर्दैन। ए, यो पनि आइपुग्यो।
दाइ भाउजू, म के गर्ने भनेर निश्चित थाहा छैन। के तपाईँहरूलाई लाग्छ मेरो निर्णय सही हो?
नानी, आफ्नो जीवनका निर्णयहरू आफै गर्नुपर्छ। तिमी एक साहसी र आत्मविश्वासी नारी भएकोले मलाई जहाँसम्म लाग्छ तिमीले आफ्नो निर्णय आफै गर्न सक्छौ। तिम्रो निर्णय सही छ।
तिमीलाई थाहा छ नि नानी, तिमीले निर्णय लिने बेला हामी तिम्रो साथमा हुनेछौँ नानी। तिमी ढुक्क भएर अगाडि बढ।
धन्यवाद दाइ भाउजू, तपाईँहरूको साथ भएसम्म मलाई कसैको पनि डर छैन।
जाम हिँड्नु, हात धुनु जाम।
माया, तिमी सधैँ गम्भीर भएर बस्छौ, के तिमी कहिले हाँस्ने दिन आउँदैन र?
भाउजू, त्यो त मलाई पनि थाहा छ, तर सधैँ गम्भीर भएर पनि त सबै कुराहरू सोच्न सकिन्छ नि, होइन र?
गम्भीरता भनेको के हो मलाई थाहा छैन, तर हाँसोले हृदयलाई खुसी बनाउँछ नि माया।
ल भाउजू, त्यसो भए मिठो चिया पकाउनुहोस् अनि मुखलाई पनि त खुसी पार्नु पर्यो कि कसो भाउजू?
ठिकै हो।
हो दाइ,
हेर न गाउँको जल्लो बल्लो ठिटो भएर आलीमा आडा लाएर टोलाइरहेछ। यस्तो पाराले के गरी खान्छस् तैँले?
दाइ तपाईँलाई थाहा छ, मैले नि गाउँको विकासको लागि एउटा योजना बनाएको छु।
ए हो र? ए ल सुनाउ त, कस्तो योजना हो त्यो?
हेर्नुहोस् दाइ, पहिला म सहर जान्छु, धेरै पैसो कमाउँछु, अनि गाउँ फर्किन्छु, योजना बनाउँछु।
ए तिमी सहर जाने अनि यो गाउँलाई कसले हेर्छ?
अरे दाइ, म सहर गएँ नि, तपाईँ हुनुहुन्छ नि गाउँ हेर्न त, हुन्न?
अनि तिमी सहर गएर के हेर्छौ त?
म सहर गएपछि सहरका मान्छेले मलाई हेर्छ, अनि गाउँलाई म बिर्सिदिन्छु।
राम्रो कुरा गर्यो होला भनेको त यस्तो उडुवा कुरा पो गर्दो रहेछ। यस्तासँग के कुरा गर्ने, यही टोलाएर बसिरहेको छ। गएँ म।
बाबु, हामी बुढाबुढीलाई यत्तिकै छोडेर जाने भएछ है।
मामु, यहाँ धेरै अवसरहरू छैन, तर सहरमा त धेरै अवसरहरू पाइन्छ होला नि।
बाबु, यत्रो पुर्खौँदेखि बसेको घर, यो जग्गा गाउँ हामी यहीँ जन्मेर हुर्कियो।
मामु, म जसरी भए पनि सहर जानु छ, त्यहाँ गएर धेरै पैसा कमाउनु छ, त्यसपछि आफ्नो भविष्य पनि त सुनिश्चित गर्नुपर्छ।
बाबु, त्यो सहरमा पनि कहाँ सुख छ र? बरु यहीँ केही गरेर बस्यो हुन्न र?
तिमी गयो भने त हामीले कसको मुख हेरेर बस्छौँ?
मामु, म बाबा मामीलाई बेला बेलामा फोन गरिहाल्छु। म कमाइसकेपछि त चाँडै फर्किहाल्छु।
हुन्छ, अब त सहर गइहालिस् भने पनि आफ्नो ख्याल गर।
हस् ड्याडी।
सीता, ए सीता, सीता नानी। हजुर भाउजू, आउनुहोस् यतै बसौँ शीतलमा।
ए ल। सीता नानी, जीवनका सबै क्षेत्रमा हाँस्न जरुरी छ, तर कहिलेकाहीँ गम्भीर भएर सोच्नु पनि त पर्यो नि।
भाउजू, म जति नै गम्भीर हुन्छु भने पनि सक्दै सक्दिनँ, मेरो हाँसो नै यस्तो छ।
ठिकै छ सीता, तर जिन्दगीको दुई पक्षलाई सँगै पनि त राख्नु पर्यो। तपाईँलाई थाहा छ त सीता, साँचो सफलता आफ्नै अनुभव र सङ्घर्षबाट मिल्ने नै त हो नि।
सही भन्नुभयो भाउजू, म अझै हाँस्न र अगाडि बढ्न सक्छु।
सपना, के सोच्दैछौ यति गहिरो?
केही होइन, यो गाउँ कति रमाइलो छ है।
गाउँ त एउटै हो, तर यो गाउँका कोही कोही मान्छे भने दिनौँ सुन्दर बन्दै गयो।
अब फेरि तिमी पनि ठुलो कुरा गर्नु पर्यो है।
ठुला कुरा होइन, मनको कुरा भनिरहेको।
मनको कुरा पनि यसरी खुलेर भन्न पाइन्छ र?
किन पाइँदैन? माया भनेको खुलेर गर्नेहरूको लागि, लजाउनेहरूको लागि।
हेर न उसकै ठुलो कुरा। उज म घर जान्छु।
ठिक छ, त्यसो भए फेरि भेट्ने नि पर्सि।
हुन्छ त, म जान्छु है। ठिक छ, सोचौँला।
कता हिँडेको?
यो मुर्दार फेरि आज पनि काममा अल्झाउन आयो। कता हुनु नि, भोलि हात लाउँछ निग्रो खोज्न हिँडेको जङ्गलतिर।
भोलि बजार त जान्छौ नि, यसो आमालाई यसो टाइम दिनु 2 मिनट भयो नि, कति निष्ठुरी
निष्ठुरी रे, निष्ठुरी त तँ मुर्दार होस्, जहिले पनि काममा अल्झाउन मात्रै आइपुग्छस्। बरु त पनि गइँदैन निग्रो टिप्न, मलाई त कमसेकम सजिलो हुन्छ नि।
त्यो त तिम्रो काम हो नि, बरु तिमीलाई म मिठो मिठो लोक भाका सुनाएर थकान मेटाइदिन्छु नि।
तेरा ती झ्याउरे गीतहरू सुनेर मलाई झन् काम गर्ने मोडै आउँदैन, काम गर्न जाँगरै चल्दैन भने। छोडु त जा। ल ल मुर्दार, चौतारामा आइज भरे, म त्यही चौतारामा आउँछु।
ल ल चौतारा आउँछु म।
बाबु।
हजुर ड्याडी।
त कहाँ गएर आएको? अहिले बस। बाबु, तैँले जीवनमा के चाहन्छस्? सधैँ रमाइलो गरेर त कहाँ पुग्छ र?
बाबा, म जीवनमा ठुलो काम गर्न चाहन्छु, तर रमाइलो बिना त जीवन निराश हुँदो रहेछ बाबा।
बाबु, जीवनमा रमाइलो पनि गर्नुपर्छ, तर आफ्नो जिम्मेवारी भुल्नु हुँदैन। जब कठिन समय आउँछ नि, त्यति बेला तिमी बलियो भएर हिँड्न सक्नुपर्छ।
बुझे बाबा, म रमाइलो मात्र होइन, आफ्नो जिम्मेवारी पनि पुरा गर्न चाहन्छु।
ठिक छ बाबु, यो समाजमा तैँले मेरो शिर झुकाउने छैनस् भन्ने कुरामा म विश्वस्त छु।
हुन्छ बाबा, हजुरको आशीर्वाद सधैँ मेरो शिरमाथि रहोस्।
ल खाना खान जाऊ।
नानी, हाम्रो जीवनको समस्याहरू धेरै छन्, हामीले सहन सक्नुपर्छ। तिमीले आफूले आफूलाई बलियो बनाएका छौ त? भाउजू, कहिले कहिले त लाग्छ कि मैले सही निर्णय गरेँ कि गलत गरेँ, मलाई थाहा छैन। नानी, तिमी आफै बुझ्न सक्छौ, हामी सँगै भएका कुरा तिमीले बदल्न सक्छौ। थाहा छ भाउजू, तपाईँको साथ मेरो लागि सधैँ बलियो छ।
माया त स्याहार्नै आएको रहेछ। माया, तिम्रो काम देखेर मलाई दया लाग्छ कि भोलि बरु बजार जाँदा भारी बोक्न म नि सघाइदिउँला नि हुनी।
ए साँच्चै? त्यसो भए त धेरै राम्रो कुरा हो नि। तैँले मलाई काममा खालि डिस्टर्ब मात्रै गरिरहन्छस्, काम गर्दा अल्झाइरहन्छस् भनेर गाली गर्छु, तर तँ त धेरै सहयोगी पनि त छस् नि।
तिमीले कराएको नि मायाले हो नि, बुझ्छु नि म पनि। अब त काम भ्याइयो, मजाले गफ लान पाइन्थ्यो होला नि।
यसलाई पनि कति गफ गरेर बस्नु परेको। हिँड घर जाम, चिया बनाएर चिया खाँदै गफ गरौँला।